जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। होशे 8 अध्याय। इजरायलले आँधी बेहरीको कटनी गरेका। तुरही फुक, एउटा गरुड परमप्रभुको भवनमाथि उड्दैछ, किनभने मानिसहरूले मेरो करार भङ्ग गरेका छन् र मेरो व्यवस्थाको विरुद्धमा बागी भएका छन्। इजरायलले मलाई पुकारा गर्छ, हे हाम्रा परमेश्वर, हामी इजरायलीहरू तपाईँलाई मान्दछौँ, तर जे भलो छ त्यो इजरायलले इन्कार गरेको छ। एउटा बैरीले त्यसलाई खेद्नेछ। तिनीहरूले मेरा स्वीकृति बिना राजाहरू नियुक्त गर्छन्, तिनीहरूले मेरा स्वीकृति बिना भारदारहरू नियुक्त गर्छन्। तिनीहरूले आफ्नै विनाशको निम्ति आफ्ना सुन र चाँदीबाट आफ्ना लागि मूर्ति बनाउँछन्। ए सामरिया, तेरो बाछाको मूर्ति मिल्काइदिए। मेरो रेस तिनीहरूको विरुद्धमा दन्किएको छ। तिनीहरू कहिलेसम्म शुद्ध हुनलाई असक्षम रहन्छन्? तिनीहरू इजरायलका हुन्। यो बाछो कारीगरले बनाएको हो, त्यो त परमेश्वर होइन। सामरियाको त्यो बाछो टुक्रै टुक्रा पारिनेछ। तिनीहरू बतास छर्छन् र तिनीहरूले भुमरीको कटनी गर्नेछन्। डाँठमा केही बाला लाग्दैन, तिनीहरूको केही फसल रहने छैन। त्यो पसाइहाले तापनि विदेशीहरूले त्यो निकालिहाल्नेछन्। इजरायल निलिहालियो, त्यो जाति जातिका बीचमा निकम्बा वस्तु झैँ भएको छ। वन गधा एक्लै यताउता हिँडिरहे झैँ तिनीहरू अश्शूरमा गए। इफ्राइमले ज्यालामा आफ्ना प्रेमीहरूसँग आफूलाई बेचेको छ। तिनीहरूले आफैलाई जाति जातिमा बेचे पनि म अब तिनीहरूलाई एकसाथ जम्मा गर्नेछु। शक्तिशाली राजाको अत्याचार मुनि तिनीहरू कमजोर भएर जानेछन्। इफ्राइमले पाप बलिका धेरै वेदीहरूको सङ्ख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदी भएका छन्। मैले तिनीहरूका निम्ति धेरै विधि मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई पराई थोक जस्तै ठाने। मलाई दिएका बलि तिनीहरू चढाउँछन् अनि मासु तिनीहरू खान्छन्, तर परमप्रभु तिनीहरूसँग खुसी हुनुहुन्न। अब उहाँले तिनीहरूको अधर्म सम्झना गरेर तिनीहरूका पापका निम्ति दण्ड दिनुहुनेछ। तिनीहरू मिश्र देशमा फर्केर जानेछन्। इजरायलले आफ्ना सृष्टिकर्तालाई बिर्सेर महलहरू बनाएको छ। यहूदाले धेरै सहरहरू किल्लाहरू निर्माण गरेको छ, तर म तिनीहरूका सहरहरूमा आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू भस्म पार्नेछ। होशे 9 अध्याय। इजरायललाई दण्ड। ए इजरायल, नरमाओ, अरू जाति जातिहरू झैँ आनन्दले नरमाओ, किनकि तिमी आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छौ। अन्नको प्रत्येक खलामा वेश्यावृत्तिको ज्याला लिन तिमीलाई मनपर्छ। अन्नका खला र दाखबारीका कोलले मानिसहरूलाई खुवाउने छैन। नयाँ दाखमद्य तिमीहरूका निम्ति अफोक हुनेछ। तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्। इफ्राइम मिश्र देशमा फर्किजानेछ र अश्शूरमा अशुद्ध खानेकुरा खानेछ। तिनीहरूले परमप्रभुको सामु अधर्मको रूपमा दाखमद्य खनाउने छैन, न त तिनीहरूका बलिदानले उहाँ प्रसन्न हुनुहुनेछ। यस्ता बलिदानहरू तिनीहरूका लागि मरेकाहरूका निम्ति शोक गर्नेको रोटी झैँ हुनेछ। ती खाने सबै अशुद्ध हुनेछन्। यस्ता भोजन तिनीहरूका आफ्नै लागि हुनेछ। त्यो परमप्रभुको मन्दिरमा आउने छैन। तिनीहरूका नियुक्त चाडहरूका दिन, परमप्रभुका उत्सवका दिनमा तिमीहरू के गर्नेछौ? तिनीहरू सर्वनाशदेखि भागे पनि मिश्र देशले तिनीहरूलाई बटुल्नेछ र मोबका मानिसहरूले तिनीहरूलाई गाड्नेछन्। तिनीहरूका चाँदीको धन सम्पत्ति काँडाघारीले पुर्नेछ। तिमीहरूका पालहरू काँडाका झाङले भरिनेछ। दण्ड दिने दिनहरू नजिक छन्, प्रतिशोधका दिनहरू आइरहेछन्। इजरायलले त्यो थाहा पाउन्, तिम्रा धेरै पाप र ठुलो वैभवको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएका मानिस चाहिँ बौलाहा सरह हुनेछ। अगमवक्ता मेरो परमेश्वरको साथसाथै इफ्राइमको रखवाली गर्ने हो। तापनि त्यसका सबै बाटोमा पासोहरू पिएका छन् र त्यसका परमेश्वरको भवनमा त्यसप्रति दुश्मनी छ। गिबाका दिनमा झैँ तिनीहरू आफूले आफैलाई साह्रै भ्रष्ट पारेका छन्। परमेश्वरले तिनीहरूका अधर्मको सम्झना गर्नुहुनेछ। उहाँले तिनीहरूका पापको दण्ड दिनुहुनेछ। मैले इजरायललाई पाउनु चाहिँ उजाड स्थानमा दाख पाउनु बराबर थियो। मैले तिनीहरूका पिता पुर्खालाई देख्नु चाहिँ नेवाराका अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरू बालपोरमा गए तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरे र तिनीहरूले रुचाएको मूर्ति झैँ तिनीहरू घिनलाग्दा भए। इफ्राइमको गौरव पंक्षी झैँ उडिजानेछ। तिनीहरूमा न त कुनै जन्म, न कुनै गर्भवास, न गर्भधारण हुनेछ। तिनीहरूले छोराछोरी पाएर हुर्काए तापनि एउटै बालक पनि नरहने गरी म तिनीहरूलाई निसन्तान तुल्याउनेछु। हाय तिनीहरूलाई, जब म तिनीहरूबाट फर्केर जानेछु। मैले इफ्राइमलाई टुरोस जस्तै सुन्दर स्थलमा रोपिएको देखेँ, तर इफ्राइमले आफ्नो छोराछोरीलाई संहारको निम्ति डोर्याएर ल्याउनेछ। हे परमप्रभु, तिनीहरूलाई दिनुहोस्। तपाईँ तिनीहरूलाई के दिनुहुन्छ? तिनीहरूको गर्भ तुहोस् र स्तन सुकिजाने होस्। गिलगालमा परेका मानिसहरूका सारा खराबीको कारण मैले तिनीहरूलाई घृणा गरेँ। तिनीहरूका पापका कामले गर्दा म तिनीहरूलाई मेरो भवनबाट लगारिदिनेछु। म तिनीहरूलाई अब कहिल्यै प्रेम गर्ने छैन। तिनीहरूका सबै अगुवाहरू बागीहरू हुन्। इफ्राइममाथि प्रहार गरेको छ, तिनीहरूको जरो सुक्यो, तिनीहरूमा फल लाग्दैन। तिनीहरूले छोराछोरी जन्माए तापनि तिनीहरूका प्रिय बालकहरू म मार्नेछु। मेरा परमेश्वरले तिनीहरूलाई इन्कार गर्नुहुनेछ, किनभने तिनीहरूले उहाँका कुरा पालन गरेका छैनन्। जाति जातिहरूका बीचमा तिनीहरू फिरन्तीहरू हुनेछन्। होशे 10 अध्याय। इजरायल फिचिरहेको दाखको बोट थियो, त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको सङ्ख्या बढ्दै गए अनुसार त्यसले आफ्ना वेदीहरूको सङ्ख्या बढायो। आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्ना चोखा ढुङ्गाहरू सिँगार्यो। तिनीहरूको हृदय छली छ, अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्नै पर्छ। परमप्रभुले तिनीहरूका वेदीहरू नाश गर्नुहुनेछ, तिनीहरूका चोखा ढुङ्गाहरू नाश गरिदिनुहुन्छ। तब तिनीहरूले भन्नेछन्, हाम्रो राजा छैन, किनभने हामीले परमप्रभुको आदर गरेनौँ। यदि हाम्रा निम्ति राजा भए पनि उहाँले हाम्रा निम्ति के गर्न सक्थे र? तिनीहरूले धेरै प्रतिज्ञा गर्दछन्, झुटा कसम खान्छन् र करारहरू बाँध्छन्। यसकारण हलो जोतेको भूमिमा विषालु झार उम्रे झैँ न्यायका मुद्दाहरू बढ्छन्। सामरियामा बस्ने मानिसहरू बेत अवानका बाछाको मूर्तिको लागि डराउँछन्। त्यसका प्रजाले त्यसको निम्ति शोक गर्नेछन् र त्यसका मूर्तिपूजक पुजारीहरू जसले त्यसको गौरवमा रमाहट गर्दथे तिनीहरूले विलाप गर्नेछन्, किनभने त्यो तिनीहरूबाट प्रवासमा लगिएको छ। ठूला राजाहरूको सौगात स्वरूप त्यो असुरमा लगिनेछ। इफ्राइम लाजमा पारिनेछ, इजरायल चाहिँ आफ्नै काठका मूर्तिदेखि लज्जित हुनेछ। सामरिया र त्यसका राजा चाहिँ पानीमाथि बग्ने काठको टुक्रा झैँ बगी जानेछ। इजरायलको पाप अर्थात् दुष्टताका अग्ला अग्ला ठाउँहरू नष्ट हुनेछन्। तिनका वेदीहरूमा काँडा र सिउँडीहरूले ढाक्नेछन्। तब तिनीहरूले पहाडहरूलाई भन्नेछन्, हामीलाई छोप, अनि डाँडाहरूलाई भन्नेछन्, हामी माथि खस। हे इजरायल, गिबाको समयदेखि तैँले पाप गर्न सुरु गरिस् र अझै त्यसमा लागिरहेको छस्। दुष्ट काम गर्नेहरूका विरुद्धमा लडाईँले के गिबामा तिनीहरूलाई भेट्टाएन? जब मेरा इच्छा हुन्छ म तिनीहरूलाई दण्ड दिनेछु। तिनीहरूको दोब्बर अधर्मको निम्ति जाति जातिलाई बाँध्न तिनीहरू भेला हुनेछन्। इफ्राइम चाहिँ दाइँ गर्दा रमाउने सधाइएकी कोरेली हो। यसकारण त्यसको सुन्दर काँधमा म जुवा हालिदिनेछु। म इफ्राइमलाई हाँक्नेछु। यहुदाले हलो जोत्नुपर्नेछ र याकुबले डल्लाहरू फोर्नुपर्नेछ। आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कट्ने गर। तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। तर तिमीहरूले त अधर्म रोपेका छौ, तिमीहरूले दुष्टताको कट्ने गरेका छौ, तिमीहरूले छलको फल खाएका छौ। तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका र आफ्नै योद्धाहरूमा भर परेका हुनाले तिमीहरूका प्रजाको विरुद्धमा युद्धको गर्जन उठ्नेछ र लडाईँमा सलमनले बेत आर्बेललाई नाश गरे झैँ तिमीहरूका सबै गढीहरू नाश गरिनेछ। जुन समयमा आमाहरू आफ्ना नानीहरू सँगसँगै टुक्रा टुक्रा पारिए, यसरी हे बेथेल हो, तिमीहरूको अत्यन्त दुष्टताले गर्दा त्यो आइपर्नेछ। त्यस दिनको उज्यालो हुँदा इजरायलका राजालाई बिल्कुलै सर्वनाश गरिनेछ। होशे 11 अध्याय। इजरायलको निम्ति परमप्रभुको प्रेम। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ।
तर जति जति मैले इजरायललाई बोलाएँ त्यति त्यति तिनीहरू मबाट टाढा भए। तिनीहरूले बाल देवताहरूलाई बलि चढाए र खोपिएका मूर्तिहरूलाई धूप बाले। इफ्राइमलाई हातमा समातेर हिँड्न सिकाउने त म नै थिएँ, तर मैले तिनीहरूलाई निको पारेँ भने तिनीहरूले जानेनन्। मैले तिनीहरूलाई मानिस जातिको मायाको डोरी, प्रेमको बन्धनले बाँधेर डोर्याएँ। तिनीहरूका काँधबाट जुवा उतारिदिएर तिनीहरूलाई खुवाउन म झुकेँ। के तिनीहरू मिश्र देशमा फर्केर जाने छैनन् र असुरले तिनीहरूमाथि शासन गर्ने छैन र? किनभने तिनीहरूले पश्चाताप गर्न अस्वीकार गरे। तिनीहरूका सहरहरूमा तरबार चल्नेछन् र तिनीहरूका ढोकाहरूका बारहरू भत्काइदिनेछन् र तिनीहरूका योजनाको अन्त्य गर्नेछन्। मेरा प्रजाले मबाट फर्किजाने संकल्प गरेका छन्। तिनीहरूले सर्वोच्चलाई पुकारे तापनि उहाँले तिनीहरूलाई उच्च पार्नुहुने छैन। ए इफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र? ए इजरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी आदमालाई झैँ व्यवहार गर्न सक्छु? म तँलाई कसरी सबोइमलाई झैँ बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तित भएको छ। मेरो मन दयाले जागृत भएको छ। म मेरो प्रचण्ड रिस प्रयोग गर्ने छैन। म इफ्राइमलाई फेरि सर्वनाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन। तिमीहरूका बीचमा परम पवित्र म क्रोधमा आउने छैन। तिनीहरूले परमप्रभुलाई पछ्याउनेछ। उहाँ सिंह झैँ गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँका बालकहरू थरथर काम्दै पश्चिमबाट आउनेछन्। तिनीहरू मिश्र देशदेखि चरा झैँ र असुरदेखि ढुकुर झैँ थरथर काम्दै आउनेछन्। म तिनीहरूलाई आफ्नै घरमा बसाल्नेछु, परमप्रभु भन्नुहुन्छ। इफ्राइमले झुट र इजरायलका घरानाले छलले मलाई घेरेका छन्। यहूदा परमेश्वरको विरुद्धमा, परम पवित्रको विरुद्धमा खडा भएको छ। होशे 12 अध्याय। इजरायलको पाप। इफ्राइमले बतास खान्छ, त्यसले सारा दिन पूर्वीय बतासलाई खेद्छ। त्यसले निरन्तर झुट र हिंसाको संख्या बढाउँछ। त्यसले असुरसित सन्धि गर्छ र मिश्र देशमा जैतुनको तेल पठाउँछ। यहूदाको विरुद्धमा परमप्रभुको एउटा आरोप छ अनि याकूबलाई तिनका चाल अनुसार उहाँले दण्ड दिनुहुनेछ र तिनका काम अनुसार उहाँले तिनलाई बदला दिनुहुनेछ। गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे। तिनले स्वर्गदूतसित लडन्त गरे र उनलाई जिते। तिनी रोए र उनीसित निगाहको निम्ति बिन्ती गरे। तिनले बेथेलमा उहाँलाई भेटे र उहाँसित तिनको बातचित गरे। सर्वशक्तिमान परमप्रभु परमेश्वरसँगै उहाँको नाउँ प्रसिद्ध छ, तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ। प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर। व्यापारीले छलको तराजु प्रयोग गर्छ, छल गर्न त्यो मन पराउँछ। इफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनाढ्य भएको छु। मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैन। म तेरा परमप्रभु परमेश्वर हुँ, मैले तँलाई मिश्र देशदेखि ल्याएको छु। तेरा ठहर्याइएका चाडका दिनमा झैँ म तँलाई फेरि पालहरूमा बस्न लगाउनेछु। मैले अगमवक्ताहरूसित कुरा गरेँ, तिनीहरूलाई धेरै दर्शनहरू दिएँ र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ। के गिलाद दुष्ट छ? त्यसका मानिसहरू बेकामका छन्? के तिनीहरू गिलगालमा साँडेहरूको बलि गर्छन्? तिनीहरूका वेदीहरू हलो जोतेका खेतमा ढुङ्गाका रास जस्तो हुनेछन्। याकूब भागेर आरामको देशमा गए। इजरायलले एउटी पत्नीको निम्ति चाकरी गरे र त्यसको ज्यालाको निम्ति भेडाहरू चराए। परमप्रभुले इजरायललाई मिश्र देशबाट निकालेर ल्याउन एकजना अगमवक्ता प्रयोग गर्नुभयो र एकजना अगमवक्ताद्वारा उहाँले तिनको हेरचाह गर्नुभयो। तर इफ्राइमले उहाँलाई असाध्यै रिस उठाएको छ। त्यसका परमप्रभुले त्यसको बगालको रगतको दोष त्यसमाथि रहन दिनुहुनेछ र त्यसका अवहेलनाको निम्ति उहाँले बदला लिनुहुनेछ। होशे 13 अध्याय। इजरायलको विरुद्धमा परमप्रभुको रिस। इफ्राइम बोल्दा मानिसहरू काम्थे, इजरायलमा त्यो उच्च पारियो। तर बाल देवताको पूजा गरेर त्यो दोषी भयो र त्यसको मृत्यु भयो। अब तिनीहरू झन बढी पाप गर्दछन्। तिनीहरूले आफ्ना निम्ति आफ्नो चाँदीले ढालिएको मूर्ति बनाउँछन्, अर्थात् चतुर्याइसित आकृति निकालेका मूर्तिहरू।
ती सबै शिल्पकारका कामहरू हुन्। यी मानिसहरूका विषयमा जो भनिएको छ, तिनीहरू मानव बलि चढाउँछन्, बाछाका मूर्तिहरू चुम्बन गर्छन्। यसै कारण तिनीहरू बिहानको कुहिरो, सबेरै बिलाउने शीत, हुरीले खलाबाट उडाइ जाने भुस र झ्यालबाट निस्कने धुवाँ झैँ हुनेछ। तर म त परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको छु। म बाहेक तिमीहरूले अर्को कुनै ईश्वरलाई, अर्को कुनै उद्धारकलाई स्वीकार गर्ने छैनौ। मरुभूमि अर्थात् चर्को गर्मी भएको देशमा मैले नै तिमीहरूको हेरचाह गरेँ। जब मैले तिमीहरूलाई खुवाएँ तब तिनीहरू सन्तुष्ट भए। जब तिनीहरू सन्तुष्ट भए तब तिनीहरू घमण्डी भए। त्यसपछि तिनीहरूले मलाई भुलिहाले। यसैले म तिनीहरू कहाँ सिंह झैँ आउनेछु, चितुवा झैँ तिनीहरूको बाटोमा म ढुकी बस्नेछु। छाउराहरू खोसिएको माउ भालु झैँ तिनीहरूलाई आक्रमण गरेर म तिनीहरूलाई च्यातचुत पार्नेछु। सिंह झैँ म तिनीहरूलाई भक्षण गर्नेछु। जङ्गली जन्तुले तिनीहरूलाई फहराउनेछन्। हे इजरायल, म तिमीहरूलाई सर्वनाश गर्नेछु, किनकि तिमीहरू मेरा विरुद्धमा, तिमीहरूका सहायकको विरुद्धमा छौ। तिमीहरूको राजा कहाँ छ कि त्यसले तिमीहरूलाई बचाउन सकोस्? तिमीहरूका सबै नगरका शासकहरू कहाँ छन्, जसका विषयमा तिमीहरू भन्थ्यौ, हामीलाई एउटा राजा र राजकुमारहरू दिनुहोस्? यसैले मेरो रिसमा मैले तिमीहरूलाई एउटा राजा दिएँ र मेरो क्रोधमा मैले त्यसलाई उठाइ लगेँ। इफ्राइमको दोष सञ्चित गरिएको छ, त्यसका पापहरूको लेखा राखिएको छ। स्त्रीको प्रसव वेदना जस्तै त्यसमाथि दुःख आउनेछ, तर त्यो अज्ञान बालक झैँ छ। जन्मने समय त्यो गर्भको मुखमा आउँदैन। म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु। म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? आफ्ना दाजुभाइहरूका बीचमा त्यसको खलिफा भयो भने पनि म त्यसप्रति दयालु हुने छैन। परमप्रभुबाट एउटा पूर्वीय बतास मरुभूमितिरबाट बहेर आउनेछ। त्यसको मुहान सुक्नेछ र त्यसको इनार सुकिजानेछ। त्यसका सबै बहुमूल्य वस्तुको भण्डार लुटिनेछ। सामरियाका मानिसहरूले आफ्नो दोष भोग्नै पर्छ, किनभने तिनीहरू आफ्ना परमेश्वरको विरुद्धमा बागी भएका छन्। तिनीहरू तरबारले ढल्नेछन्, तिनीहरूका बालकहरू भुइँमा लडाएर मारिनेछ र तिनीहरूका गर्भवती स्त्रीहरूका पेट चिरिनेछ। होशे 14 अध्याय। आशिष ल्याउनलाई पश्चाताप। ए इजरायल, परमप्रभु आफ्ना परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रा पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्ण हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकहरूलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँछन्। तिनीहरू मबाट तर्किगएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। म इजरायलको निम्ति शीत झैँ हुनेछु। त्यो लिली फुल झैँ फुल्नेछ। लेबनानको देवदारू झैँ त्यसका जरा गढ्नेछन्। त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ। त्यसको बासना लेबनानको देवदारू झैँ हुनेछ। मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्। मकै झैँ त्यो लह लह बढ्नेछ र दाखको बोट झैँ त्यो फुल्नेछ र त्यसको ख्याति लेबनानको दाख मद्द झैँ हुनेछ। ए इफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाब दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु, म बाटै त फलवन्त हुनेछस्। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मी जन तिनैमा हिँड्नेछन्, तर बागीहरू तिनमा ठेस खान्छन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।